कार्यक्रम बलियो घर।
नमस्कार, कार्यक्रम बलियो घरको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुनिल कोइराला। दर्शकवृन्द, गोर्खा भूकम्पपछि नेपालको पुनर्निर्माण र पुनर्स्थापनाका लागि गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण दोस्रो वर्ष पार गरी तेस्रो वर्षमा प्रवेश गरेको छ। 2 वर्षसम्म नदेखिएको प्राधिकरणको काम आवास पुनर्निर्माणले लिएको गतिसँगै यति बेला देखिन थालेको छ। पुनर्निर्माणले लिएको गति भूकम्प प्रभावित विभिन्न जिल्लाहरूमा स्पष्ट रूपमा देख्न सक्छौं हामी। आज हामी नुवाकोट जिल्ला र त्यही जिल्लाका केही गाउँमा भएको पुनर्निर्माणको यथार्थ चित्र प्रस्तुत गर्दैछौं। काठमाडौँसँग सिमाना जोडिएको नुवाकोटको ककनी गाउँपालिका, यही गाउँपालिकाको एउटा भेग चतुराले गाउँ, जहाँको पुनर्निर्माणले पनि 2 वर्षसम्म गति लिन सकेन, तर आज आएर चतुरालेले पुनर्निर्माणमा लिएको गति सराहनीय छ।
गोर्खा भूकम्प गएको करिब 2.5 वर्ष भयो। 2 वर्षसम्म गति नै लिन नसकेको पुनर्निर्माणले यतिखेर भने बिस्तारै गति बढाउँदैछ र भूकम्प प्रभावित जिल्लाहरूमा पुनर्निर्माणको काम तीव्र रूपमा हुन थालेको छ। यो नुवाकोट जिल्ला काठमाडौँ राजधानीसँग सीमा जोडिएको जिल्ला, जहाँको पुनर्निर्माणले पनि बिस्तारै गति लिँदैछ। नुवाकोटमा लाभग्राही संख्या 65,759, जसमध्ये पहिलो किस्ता रकम लिनेको संख्या 62,086 थियो भने दोस्रो किस्ता लिनेको संख्या 14,994 छ। यहाँ घर निर्माण सम्पन्न गर्नेको संख्या 7,387 पुगे पनि तेस्रो किस्ता रकम लिनेको संख्या भने 2,030 मात्र छ। यही नुवाकोट जिल्लाभित्रको ककनी गाउँपालिका स्थित चतुराले गाउँ। यो गाउँलाई स्थानीयहरूले बत्ती मुनिको अँधेरी गाउँ भनेर चिन्दछन्। यो गाउँको पुनर्निर्माणले पनि 2 वर्ष खासै गति लिन सकेन। लामो समय त भूकम्प प्रतिरोधी घर भनेको के हो, किन बनाउने, यसका फाइदा र सरकारले उपलब्ध गराउने सहयोगका विषयमा बुझाउने समय लाग्यो।
जो राजनीतिक दलका व्यक्तिहरू हुनुहुन्छ, जो शिक्षक वर्गका शिक्षित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले नै जे कुरा गर्नुहुन्थ्यो जति बेला भने आज आएर जुन आर्थिक सहयोगको तुलनामा प्राविधिक सहयोग पनि कम रहेनछ है भन्नुहुन्छ उहाँहरूले नै। र उहाँहरूले नै जानुस्, तपाईँ जान सक्नुहुन्छ भन्ने व्यक्तिहरूले छोरी कहाँ के भइरहेछ, छोरी कुन वार्डमा कति घर बनिरहेछ, कि नानी कहाँ कता अप्ठ्यारो भइरहेछ, कि हाम्रो सहयोग कहाँ चाहिन्छ भन है भनेर उहाँहरूले भन्नुहुन्छ।
हामी चतुराले पुग्दा 70 काटेका यी बुबा टहरामै भेटिए। नयाँ घर बनाउने सोच रहेछ, तर छोराहरू काठमाडौँमा। घर बनाउन आँट निकाल्ने र काम थाल्ने कोही छैनन्।
अब घर बनाउँदा चाहिँ पहिलाको जस्तो घर बनाएर हुँदैन, सुरु सुरु गाह्रो लाएर बढे बढेर अग्लो बनाएर हुँदैन। अब जगदेखि नै हामी पनि आएर हेरिदिन्छौँ होइन, बिच बिचमा बन्धनहरू राखेर ठाडो डन्डीहरू राखेर चाहिँ भूकम्प प्रतिरोधी भन्छन् है बा। भैँचालो थेग्ने घर चाहिँ बाले बनाएर बा ढुक्कले बस्नुपर्छ, टहरामा ढुकढुक भएर बस्नु पर्दैन,
बनाउनु त त्यस्तै बनाउने हो बा, बनाउनु त।
यस्तै बनाउने हो।
अब म बुढो भइहालेँ, अब छोराहरू काठमाडौँ माल सामान ल्याएर बनाइदिनु पर्यो
छोराहरूलाई छिटो गर भन्नुहोस् बा होइन, छिटो गर भन्नुहोस्, हामी पनि आउँछौँ होइन।
भनेको छ।
अनि भूकम्प प्रतिरोधी बलियो घर बनाएर बा हामी सबैजना मिलेर बसौँला है त बा।
हवस्।
चतुरालीमा यो वर्ष घर बन्ने संख्या बढ्दैछ। बनेका घरहरू भूकम्प प्रतिरोधी पनि बन्दैछन्।
पिल्लर जस्तो यसलाई सेप भनौँ न, र ख्या नलाग्नको लागि बलियो हुन्छ भनेर बाँस राखेको हजुर। अब यसमा सिमन्टी, गिटी र बालुवा यो 3 फिट छ। यो बाँस थोत्दाखेरि खाल्टो बन्छ होइन, अब खाल्टोमा हाल्ने हो। अब यो बलियो घर निर्माण कार्यक्रम अब बलियो हुन्छ भनेर राखेको हजुर।
साबिकको चतुराली गाविसमा लाभग्राही संख्या 761, जसमध्ये पहिलो किस्ता लिने 719 छन् भने दोस्रो किस्ता लिनेको संख्या 69 छ। 60 घर बनिसकेकोमा तेस्रो किस्ता लिनेको संख्या भने 30 मात्र छ। यहाँका अधिकांश लाभग्राहीले घर बनाउँदै गर्दा प्राविधिकहरूको सहयोग पाएकै कारण बनेका घरहरूमा त्रुटि भने कमै भेटिन्छन्।
अहिले चाहिँ अब घर घरमा गएर चाहिँ हैन लेआउट गरिदिने होइन, अनि डन्डीहरू कसरी राख्नुपर्छ र गाह्रोमा कसरी ब्यान्डहरू राख्नुपर्छ त्यो भनेर सम्झाउने। अनि बिग्रेको यदि बिग्रिहाल्यो भने, बिग्रिन लागिरहेको भने हामीले चाहिँ अब सम्झाउने उनीहरूलाई होइन, यसरी यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, यति इन्चीको डन्डी काट्नुपर्छ, यति चाहिँ राख्नुपर्छ भनेर चाहिँ हामीले उनीहरूलाई डन्डी बिगार्न नदिने हिसाबले चाहिँ हामीले चाहिँ सम्झाउँछौँ होइन। अनि उहाँहरू मान्नु पनि हुन्छ होइन। अनि चाहिँ ल यसरी राख्दाखेरि चाहिँ झन् राम्रो हुँदो रहेछ भन्ने गर्नुहुन्छ। कोही कोही चाहिँ अलिकति छल्न खोज्नुहुन्छ होइन, हामीलाई आँखा छल्न खोज्नुहुन्छ। अनि छल्दाखेरि चाहिँ ओहो यस्तो भएर रहेछ, ल कहाँबाट हाल्नुपर्ने हाल्नुहोस् तपाईँहरू, नत्र भने हामीले नि रिपोर्ट त हामीले नि बुझाउनु पर्ने हुन्छ होइन, बलियो घरलाई पनि बुझाउनु पर्ने हुन्छ। अनि हाम्रो सरकारी इन्जिनियरसँग अर्कै एउटा मिलो महत्त्व छ होइन, कोर्डिनेसन छ, त्यो आधारमा नि हामीले सरकारी इन्जिनियरलाई पनि चाहिँ यो भन्ने गर्छौँ होइन।
देशभर जस्तै चतुरालेको पुनर्निर्माणलाई पनि चाडपर्वले केही समय धकेलियो, खेतीपातीले केही समय रोकियो र निर्वाचनले पनि केही समय अल्झाइदियो। यी विविध बाधाका बीच पनि विभिन्न संघ संस्थाको सहयोग र सरकारी समय सीमाले पुनर्निर्माणलाई गति दिन बल थपेको छ।
पुनर्निर्माण गर्दा पुराना डकर्मी सिकर्मीहरूले पुरानो तौर तरिकाबाट बनाइराखेको थिए। उहाँहरूलाई चाहिँ कम्तीमा अब भूकम्प गइसकेपछि चाहिँ भूकम्पबाट फेरि क्षति नहोस् भन्नको लागि चाहिँ जुन विभिन्न सङ्घ संस्थाहरू र नेपाल सरकारले पनि अब प्राविधिक सपोर्ट, टेक्निकल्ली सपोर्ट अब गर्नको लागि चाहिँ तालिम ट्रेनिङ दिएर उहाँहरूलाई जुन दिइयो र त्यही अनुसारै उहाँहरू अहिले अब घर बनाउनको लागि चाहिँ आफ्नो घर पनि बनाउने र छरछिमेकीको र गाउँको घर बनाउनतिर पनि लागिरहेछ।
पुनर्निर्माणमा जनप्रतिनिधिको प्रतिबद्धता, प्राविधिकहरूले गरिरहेको सहयोग र स्वयं लाभग्राहीहरूलाई घर बनाउनै पर्ने बाध्यताले पनि अब चतुरालीमा पुनर्निर्माणले गति लिने अपेक्षा गर्न सकिन्छ।
हिजो हामीले गल्ती गरेर यो अवस्था भोग्नु परेको छ, फेरि पनि हामी कमजोर नगरौँ। अब त्यो भएको हुनाले हाम्रो क्षमता जति छ, एक कोठा सके एक कोठा बनाउने, दुई कोठा सके दुई कोठा बनाउने, तिन कोठा सके तिन कोठा बनाउने। तर के हो भनेदेखि हामी त्यो मापदण्ड बाहिर गएर चाहिँ नबनाऊ। यहाँको मात्रै जनशक्तिले चाहिँ यो अब सबै घर बनाउन सक्ने अवस्था चाहिँ देखेको छैन। अब यसलाई चाहिँ भनौँ न हामीले अन्य विकल्प खोजेर बाहिरबाट भनौँ न ल्याएर ट्रेन बनाएर पनि भनौँ न घर बनाउनको लागि लागेनौँ भनेदेखि हामी समय सीमाभित्र चाहिँ भनौँ न यो घर बनाउन सक्ने अवस्था चाहिँ देखिएको छैन।
आशा गरौं गाउँ टोलमै प्राविधिक सहयोग र सरसल्लाह पाइरहेका चतुरालीवासीले पुनर्निर्माणको यो अवसरलाई पूर्ण सदुपयोग गर्नेछन् र भूकम्प प्रतिरोधी घर निर्माण गरी बत्ती मुनिको अँधेरो भनी उपमा पाएको आफ्नो गाउँलाई नमुनायुक्त उझेली गाउँमा रूपान्तरण गर्नेछन्।
हो दर्शकवृन्द, 2 वर्षसम्म सहयोग भनेकै पैसा मात्र हो भनेर बसेका चतुरालेवासीले अहिले घर बनाउँदै गर्दा सबैभन्दा ठूलो सहयोग भनेकै प्राविधिक सहयोग रहेछ भन्ने कुरा बुझेका छन्। प्राविधिकको सहयोग बिना उनीहरूले न घर बनाउन सुरु गर्छन् न त घर नै सक्छन् र उनीहरूले आफ्नो घरमा प्राविधिक सहयोग पनि निरन्तर पाइरहेका छन्। यस्तै नुवाकोटको अर्को गाउँ आँपचौर। आँपचौरमा पुनर्निर्माणको प्रगतिको अवस्था के छ? त्यहाँको पुनर्निर्माणमा भेटिने सुखद पक्ष मात्र छन् कि केही गुनासा पनि? लागौं नुवाकोटकै आँपचौरतर्फ।
नुवाकोट जिल्लाकै पञ्चकन्या गाउँपालिकामा पर्ने राई समुदायको बाक्लो बस्ती रहेको यो आँपचोर गाउँ। साबिकको चौघडा गाविसमा पर्ने यो गाउँमा पनि पुनर्निर्माणको काम धमाधम भइरहेको छ। यिनी चाहिँ उषा राई। गोर्खा भूकम्पले घर भत्काएपछि उनी अहिले नयाँ घर बनाउँदैछिन्। महिला मान्छेले गरुङ्गो हम्बर उचालेर आफैले काम गरेको देख्दा हाम्रो नजर यतै अडियो।
घर बनाउँदै हुनुहुँदैछ।
घर बनाउनलाई सुरु अब पहिला घर भत्किहाल्यो त लठालिङ्ग।
कस्तो खालको घर थियो पहिला?
पहिला त कच्ची घर थियो, योभन्दा अगाडि अब त्यस्तै घर बनायो त बाउबाजेले, हामीले सुरु भएन।
बाबा।
अनि अहिले चाहिँ जे भने छोरा नातिको लागि पक्की नै घर बनाउनु परेन आँटेको।
अहिले चाहिँ
पक्की भन्नाले ढलान गरेर होइन, पिलर राखेर।
ढलान पिल्लर राखेर बनाउन आँटेको छु। अन्त
ढुङ्गा माटोको घर पनि त बलियो बन्थ्यो नि त, अलिक सस्तो हुन्थ्यो कि।
ऊ बेला नट कस्तो यताउति कस्नु जानेको थिएन, ऊ बेला बुढो पाकाहरूले जस्तो पाए उस्तै बनाउने होइन।
काम गर्ने मान्छेहरू कतिको पाउँछ?
आफ्नो आफ्नो घरमा धेरै जस्तो पाउँदैन, अहिले थोरै डकुमेन्ट कर्मी धेरै जस्तो पाउँदैन।
सामान्य लेखपढ गरेको र डकर्मीको तालिम समेत लिएका कारण उनलाई भूकम्प प्रतिरोधी घरका विषयमा ज्ञान छ। बाटोको आडैमा जग्गा भएका कारण उनले व्यावसायिक प्रयोजनले घर बनाउँदैछिन्। घर बनाउँदै गर्दा त्रुटि हुन सक्छ र प्राविधिकलाई निरन्तर देखाउनु पर्छ भन्ने ज्ञान पनि उनलाई छ।
तालिममा यो पिलरवाला घरको नि सिक्नुभयो?
अलिअलि सिकेको के थाहा, धेरै सम्झना कहाँ हुन्छ र। हामी आमा जस्तोको मान्छे भर्खर किशोरी भए पो अलिक ध्यान हुन्छ।
त्यसो भए सजिलो भयो तपाईँलाई?
छोराछोरी अलिअलि जे जस्तो भएन अलिअलि विचार अलिअलि कुनै कुनामा लुक्या हुँदो रहेछ।
सजिलो भयो। कहिलेकाहीँ यसो कन्फ्युज भयो भने होइन, कसो को भन्ने नि इन्जिनियरलाई भन्नुहुन्छ अथवा?
अनि त्यही भएर मैले त देखाइ छु, त्यही पनि इन्जिनियरलाई ल के भयो कसो भयो भनेर ल सर हेर्नुहोस् भनेर मैले खबर गरिरहन्छु।
आज पनि आउनु भएको थियो दिउँसो।
ए आउनुहुन्छ सजिलै उहाँहरू।
आउनुहुन्छ।
यो गाउँमा करिब 200 लाभग्राही छन्, जसमध्ये आधा आधी घर निर्माणाधीन अवस्थामा देखिन्छ। पहिले अधिकांश घर ढुङ्गा माटोले बनेको यो ठाउँमा अहिले ढुङ्गा माटोले बनेको घर भेटिँदैन, किनकि यहाँका स्थानीयहरू ढुङ्गा माटोको घर भूकम्प प्रतिरोधी हुन्छ भन्नेमा त्यति विश्वास गर्दैनन् र धेरैको चाहना सके पिलरवालै नसके सिमेन्टको जोडाइमा इँटाको गाह्रो भएको घर।
आफू त त्यसमा तालिममा गइएन, त खाना पकाउनुतिर व्यस्त थियो, खाजा खुवाउने तालिम ढुङ्गा माटोको काम त्यो तालिम गर्ने मान्छेहरूलाई खाना पकाउने खाजा पकाउने थिएँ म, त्यसको तालिम लिनु पाएन।
अब यो घर त अलिक महँगो हुने भयो नि है?
ए एकदम महँगो सर,
कति जति खर्च लाग्ला? इस्टिमेट कति छ?
18-20 लाख लाग्ला सबै गरेर, सबै ठेक्का ऊ हो हाम्रो।
धारोमा भाँडा पखाल्दै गरेका 74 वर्षीय गुमान सिंह राईलाई चाहिँ इन्जिनियरले ढुङ्गा माटोको घर बनाउन सुझाएछन्। उनले पनि सरकारले दिएको समय सीमाको ख्याल गरेका छन् र घर बनाउने तयारी गर्दैछन्।
छैन, कतिको क्षति भएको छ?
हाम्रो यो अलि तल्लोपट्टि अलिकति चर्किएको छ, ल्याउन आएको।
ए अनि इन्जिनियरले यसमै बस्नु हुन्छ भनेको छ कि यसमा बस्नु हुँदैन भनेको छ?
यसमा अस्ति सर आउँदा 5जना सरले चाहिँ नि यसमा सफाइ चाहिँ आउँछ पैसा, पुरा आउँदैन भनेको छ।
ए
यो सफाइ लागि चाहिँ आउँछ होइन, पुरा चाहिँ आउँदैन भनेको छ।
सफाइ गरेर बस्न सक्छ त यो घरमा?
सक्छ, हेर्नु न, हेर्नु न, नभए ढुङ्गाको माटो गाह्रो लगाएर बनाउनु न राम्ररी होइन। तपाईँले यो नक्कल सकल पार्नु पर्दैन क्या तपाईँलाई भएर भनेको थियो कि मलाई।
कहिलेबाट थालिन्छ बुवा घर बनाउन? अब
अब भर्खर त यो तल्लोपट्टि जम्मै फुर्काउनु पऱ्यो फेरि, ऊ त्यो 9 करोड म जम्मै मेरो जग्गा।
सरकारले त छिटो बनाऊ छिटो बनाएन भने पैसा पाउँदैन भन्छ।
के गर्ने त, म बुढो मान्छेले दुःख गर्नु सक्दैन। जे पनि तपाईँको यस्तै पनि घर बनाउने मान्छे उनीहरूले पार्छन् र आधा आधा घर किन रहन्थ्यो, जे पनि पाउँदैन आफ्नो। अब अलिक के हुन्छ सर होइन,
असारसम्ममा बनाउनु पर्छ अरे अब अर्को सालको।
होस् होस् असारसम्म हामी जे पनि नक्सा गरेर बनाएर त छोड्छौँ नि हामी।
यो गाउँको एउटा राम्रो पक्ष 29 जना व्यक्तिले डकर्मीको तालिम लिएका छन्। उनीहरूले समूह बनाएका छन् र छुट्टा छुट्टै समूहबाट पुनर्निर्माणको काम भइरहेको छ।
टोल टोल छुटाएको छ होइन। यो एरिया एउटाले हेर्ने, यो एउटा अर्कोले हेर्ने, माथि गएर अर्कोले हेर्ने, पल्लो टोल अर्कोले हेर्ने, उताको टोल उता हेर्ने, चपरा हेर्ने उता टोल, यता हेर्ने टोल अर्को छुट्टै छ। जसरी पनि छिटो बनाएर जसरी पनि छिटो पैसा निकाल्नु पर्यो। असार मसान्तसम्म पैसा पाइन्छ, त्योभन्दा पछि भने पाइँदैन भन्नेमा छ।
सरकारले दिएको 2075 असार मसान्तसम्मको समय सीमाले पनि होला आँपचौरमा घर बन्ने क्रम तीव्र छ। तर आफ्नो आर्थिक स्तरको प्रवाह नगरी, स्थानीय स्रोत साधनको उपयोगको वास्ता नगरी आफ्नै मौलिक परम्परालाई चटक्क बिर्सी आँपचौर जस्ता अधिकांश नेपालका गाउँहरू कंक्रिटका गाउँमा रूपान्तरण भएको देख्दा भने हाम्रो मन थोरै अमिलियो, तर पुनर्निर्माणको प्रगतिले भने सन्तुष्टि दिएको छ।
दर्शकवृन्द, नुवाकोट स्थित यो आँपचौर क्षेत्रमा अहिले पुनर्निर्माणले तीव्र रूप लिइराखेको छ। करिब करिब 200 घर क्षति भएकोमा आधा आधी घरहरू पुनर्निर्माण भइराखेको छ। यो अवस्थामा सम्बन्धित निकाय अथवा सरकारले ध्यान पुर्याउन सकेन भने पुनर्निर्माण सही हुन सक्दैन। तसर्थ देशभर पुनर्निर्माणको यो अभियान तीव्र रूपमा अगाडि बढिरहँदाखेरि सरकार र सरकारवाला निकाय सचेत हुन जरुरी छ।
पुनर्निर्माणको तीव्रतासँगै नेपालको मौलिकता र सामाजिक जनजीवन मैत्री पुनर्निर्माण भए त्यो दिगो हुन सक्छ भन्दै आजलाई बिट मार्छौं। बिट मार्ने बेला दोलखाको सुनखानी गाउँपालिका वडा नम्बर 1 मा रहेको प्राचीन चौघराको संक्षिप्त कथा प्रस्तुत गर्छौं। त्यो प्राचीन कला र इतिहास जसले आज संरक्षण खोजेको छ।
यो वास्तवमा दरबार त होइन, दुई भाइको घरै बनेको हो। अनि उजुर पनि परेछ, ल पहाडमा यस्तो दरबार बन्यो भन्ने उजुर पनि परेछ। राणैको पालो हुनुपर्छ, होइन पाँच सरकारकै पालो हुनुपर्छ नि त। 104 वर्ष नै गरे राणाहरूले, त्योभन्दा पहिले त पाँच सरकारकै उहाँकै पालो हुनुपर्छ। अनि भत्काइदिनु भन्ने हुकुम भयो अरे। त्यो पनि थाहा पाएछन्, अलिकति दूरदर्शी थिए शिवाकोटीहरू। त्यो थाहा पाएर अनि हत्तपत्त गरेर छानो लगाएछन्। दुई कौल यो अलिकति होचो छ हजुर, दुई कौल अर्को छ, यहाँहरूले अनुभव गर्नुभयो गर्नु भएन। अनि आए अरे, आएपछि भत्काइदिनु भन्ने हुकुम हो। आएपछि यो कसले बनाएको भने सोधी खोजी चल्यो नि त। यो हामी दुई भाइ भएको हुनाले दुई कौल एक भाइलाई, दुई कौल एक भाइलाई भनेर हामीले बनाएका हौँ। यो दरबार भन्ने उजुर पर्यो अरे, कहाँको दरबार हुनु हेर्नुहोस्, एकापट्टि होचो छ, एकापट्टि अग्लो छ, अब छन्द नबन्दको छ, दुई भाइलाई चाहिन्छ भनेर बनाएका हौँ। अब भत्काउनुपर्छ भने भत्काउनुहोस्, होइन भने बनेको चिज किन भत्काइरहनु भनेपछि ल नभत्काउने भनेर गए अरे। किन थाहा नपाउनु, अस्तिसम्म हुनुहुन्थ्यो नि, यो त भूकम्प गएपछि पो यहाँ अब बस्नै नहुने भयो, अनिखेरि हिँड्नु भएको त हो नि। दुई चारजना त अस्तिसम्म त्यो हुनुहुन्थ्यो नि, 2 वर्ष त भयो नि यहाँ छोडेको। यो त हेर्नुहोस् न बलियो कस्तो यो हो। यो तल चाहिँ ढुङ्गाको गाह्रो, अरू इँटाको गाह्रो, बरु ढुङ्गाको गाह्रो खलबलियो। इँटा हेर्नुहोस् न के हालेर बनाएको हो, कसरी बनाएको हो, कस्तो इँटा हो यो। एउटा ठाउँ पर्यो समतल, अनि यो गाह्रो भसाएको छ अरे, यो गाह्रोभन्दा अर्को तल भसाएको छ अरे हामीले सुनेको। अनि तलैदेखि बाँध्दै ल्याएको, तलतिर त सायद फलामले बाँधेको होला, यी माथितिरै वारपारी काठको नसले यो काठ जम्मै के छ भने दियालै दियालो छ, सल्लो भए पनि दियालो छ, अब साल भए त झन् खानेकुरै भएन, झन् बलियो भइगयो। यसैले नै रहेको हो यो। अब झ्याल हेरिहाल्नुभयो, भित्र कोठा हेरिहाल्नुभयो, अब ढोका हल्का छैनन्। उनीहरूको ध्येय कस्तो भने घर भनेको मन्दिर हो, मन्दिरलाई ढोक दिएर पस्नुपर्छ भन्ने धारणा पहिलेको, अनि यसो निहुरिएर मात्रै पस्ने, सबै ढोका होचा छन्। अब वैज्ञानिक त पहिले पनि रहेछ नि त, धुरन्धर वैज्ञानिक नभएदेखि यस्तो घर बन्न सक्थ्यो र? अब झ्यालका कला हेर्नुहोस्, ढोकाका कला हेर्नुहोस्, अब यी मजबुत हेर्नुहोस्, कति मजबुत छ यो। 90 सालको भुइँचालो कत्रो आयो, हामीले अलिकति थाहा पाएनौँ, र त्यो 90 सालको भुइँचालोले यसलाई केही गर्न सकेन, केही भएको थिएन। अब सायद यो अब पानी चुयो भने धेरै वर्ष रहन पनि गाह्रो नि त। अब वर्षिनी ढुङ्गा सर्छ, बला फेर्नुपर्ने हुन्छ, अब त्यसलाई निस्कँदैन होला, त्यो गर्दा पनि बिग्रन्छ। हामीलाई चाहिँ लाग्छ यो नढलिदिए हुन्थ्यो। यो के भने सुनखानीको निशानी हो एउटा, सुनखानीलाई जनाउने सुनखानीको चौघरा। हामीलाई चाहिँ यो संरक्षण भए, यो रहिरहिदिए राम्रो हुने थियो नि।
बलियो घर।